रासोपासँग जिउ जिउ गर्न आउने हो, रासोपा जिउ जिउ गर्न जाने होइन। त्यसैले गर्दा प्रधानमन्त्री पाउनुभयो भने जानु सधैँ म भन्छु रविजीलाई, प्रधानमन्त्री भएर जानुहोस्, यी भ्रष्ट दलालहरूको जुन फाइल खोल्न पाउनु भएको छ नि यी सबलाई लर कोदिनुहोस्। मेरो त आग्रह यो छ। रविजीको श्रीमती निकिताजीले जुन बोक्नु भएको ब्याग, उहाँ एउटा व्यावसायिक महिला हो। रविजीकै कमाइ खानुपर्छ भन्ने छैन। नारी मान्छे सक्षम भएपछि नि आफ्नो कमाइले आफूले ब्याग बोक्न सक्ने हैसियत पनि छ र त्यो ब्याग जम्मा 2-3 हजारको ब्याग बोक्दा यत्रो इस्यु बनाउनु छैन। यहाँ 50 लाखको र त्योभन्दा बढीको ब्याग बोकेर उसमा आएको हो। मिडिया मार्फत उहाँले बोल्ने समय आएको छैन भनेर बारम्बार भनिरहेछ। सिंह नि मौन बसेको किनभने आक्रमण गर्नलाई एकैचोटि आक्रमण, सिंहले एकैचोटि झ्याप्प हान्छ नि, बिस्तारो गरेर जाने हो। रविजी आक्रमण गर्नमा अवस्थामा पुगिरहनु भएको छ।
त्यसो भए
कुलमानजी भने नि देशको लागि काम गर्ने व्यक्ति हो, त्यसैले गर्दा रविजीले देशमा उज्यालो दिने व्यक्तिलाई साथ दिनुपर्छ है भनेर उहाँले त नेपाली जनतालाई सजग गराउनु भयो। अब हाम्रो जिन्दगी फेरि मैनबत्तीमा जाने हो, सजग हुनुहोस् है भनेर उहाँले साङ्केतिक रूपमा दिनुभयो। सामाजिक सञ्जालमा आएको करोडौँको चस्मा, करोडौँको घडी, एउटा जुत्ताको लाखौँ रुपियाँ, एउटा चप्पल लाउन हैसियत नहुनेले अहिले लाखौँको जुत्ता लाउँछन् भनेपछि त्यो लाखौँको जुत्ता लाउनु सट्टा 1000 रुपियाँको जुत्ता लाएर 79,000 रुपियाँ नेपाली जनताको लागि गर्ने हो भने वाउ वाउ भनेर सबैले हामीले मान्छौँ कि मान्दैन?
करोडौँको चस्मा, घडी,
बत्ती भएन भने कति अन्धकारमा बस्नुपर्छ भनेर उहाँले नेपाली जनतालाई सजग बनाउनु भएको हो। हेर्नुहोस्, कुलमान जानुभयो, अब हामी यही मैनबत्तीबाट निर्वाह चलाउनुपर्छ है भनेर नेपाली जनतालाई सजग गराउनु खोज्नु भएको हो।
तर त्यसरी विरोध अर्थात् साङ्केतिक विरोध गरि नहालेको भए हुन्थ्यो उहाँ जस्तो व्यक्तिले भन्ने पनि त छ नि।
होइन, विरोध त जनाउनु नै पर्यो नि। जुन राम्रो काम गर्ने व्यक्तिलाई निकाल्दै, हरेक राम्रो काम गर्ने व्यक्तिलाई निकाल्दै निकाल्दै जाने हो भने नराम्रो काम गर्नेलाई मात्रै हामीले हजुर ज्यू ज्यू गरिरहने हो र?
तर
त्यसैले गर्दा विरोध त जनाउनु पर्यो। विरोध जनाएपछि नै सप्रिन्छन् कि भन्ने आश हुन्छ।
उहाँकै पालामा पनि त निकै नाम कमाएको एकजना व्यक्तिमाथि त हस्तक्षेप भएको नि, जो सिआइबीमा हुनुहुन्थ्यो, उहाँले निकालेको त त्यो आरोप त उहाँले पनि खेप्नुपर्ने होला। त्यति बेला चाहिँ हामीले प्रहरीको गाडी नै तोडफोड गर्नुपर्ने अवस्था थियो त, अहिलेको जसरी बत्ती निभाएको हेर्ने हो भने
गाडी तोडफोड गर्नुभन्दा पनि, कुनै पनि गाडी तोडफोड गर्नुभन्दा पनि त्यो चाहिँ खबरदारी गरेको जस्तो लाग्यो मलाई चाहिँ,
होइन, आफूले गरेको गल्ती चाहिँ नदेख्ने त। सिआइबी प्रमुख हुनुभएको बेला किरणजीलाई त उहाँले त बर्खास्त अर्थात् सरुवा गर्नुभएको हो नि त।
एकदम नै। हजुर, कुरा नमिलेपछि र आफूले जुन काम अराएको छ त्यो काम अटेर गरेपछि त सरुवा बढुवा हुन्छ भन्छ। किनभने देशको लागि जसले काम गर्छ त्यो मान्छेलाई राख्ने हो नि त। कामै नगर्ने मान्छे पार्टी जान्छ भने त्यो मान्छेलाई निष्कासन गर्नु जरुरी हुन्छ।
होइन, आफ्नै मुद्दामा हुनुहुन्छ, आफ्नो मुद्दामा चुइक्क नबोल्ने, मिडियासँग भागेर हिँडिराखिरहनु भएको छ, तर अर्को विषयमा चाहिँ किन उहाँ कोठाभित्र बसेर यसरी विरोध गर्नुभयो?
एकदम नै गलत, एकदम नै गलत। मिडिया मार्फत उहाँले बोल्ने समय आएको छैन भनेर बारम्बार भनिरहेछ। सिंह नि मौन बसेको किनभने आक्रमण गर्नलाई एकैचोटि आक्रमण, सिंहले एकैचोटि झ्याप्प हान्छ नि, बिस्तारो गरेर जाने हो। रविजी आक्रमण गर्नमा अवस्थामा पुगिरहनु भएको छ।
त्यसो भए उहाँको आक्रमण गर्ने पालो कहिले आउँछ, समय कहिले आउँछ?
समय छिट्टै आउँदैछ, हामीले समय कुर्न पर्छ, छिट्टै आउँछ अब।
कता कता रबि लामिछाने, तपाईँ अलिकति भाउजू, रबि लामिछानेको भाउजू भनिन्छन्, तपाईँको आफ्नै परिचय भयो भने जनताले दिएको ट्याग हो।
हजुर,
रबि लामिछाने पनि त राजावादी भन्छन् नि।
जसले राम्रो काम गर्छ, राजावादी होस्, प्रजावादी होस्, देशवादी हुनु पर्यो। जुन वादी आयो नि हामीलाई मतलब छैन। यी छोटे राजा 2000 3000ले खानु सट्टा बरु एउटै राजाले खाओस् भन्ने सबैको जनआवाज भइसक्यो। त्यसैले गर्दा ठिक छ नि, जुन वादी भयो नि देशवादी होस्, वादीसँग मतलब भएन।
भनेपछि काङ्ग्रेस के वादी, राजसभा के वादी हो तपाईँले देख्नुभयो अनुसार?
जनतावादी हुनु पर्यो सबैजना। काङ्ग्रेस काङ्ग्रेसवादी होला, एमाले एमालेवादी होला, रासोपा रासोपावादी होला, जुन वादी आए पनि नेपालवादी होस्, हाम्रो आग्रह यही छ र नेपाललाई सुशासनमा लड्न सकोस्।
अब पछि आम जनताले हेरेका अनुसार हेर्ने हो भने रबि लामिछाने एउटा परिचय बनाएको एउटा स्टार्टअप भइसकेको व्यक्ति हो, तर उहाँ जस्तो व्यक्तिले कुलमानलाई सपोर्ट गर्नु हामी ताली बजाउँछौँ, तर कसैको विरोधमा साङ्केतिक गरिहालिराख्नुपर्ने, विरोध गरिराख्नुपर्ने यो राजसभाभित्रको दुर्गति होइन।
हजुर, राम्रो, एकदम नै गलत हो। राम्रो कामको सपोर्ट गर्दा त्यो दुर्गति हुँदैन, झन् त्यसमा प्रतिफल आउँछ। कुलमानजी भने नि देशको लागि काम गर्ने व्यक्ति हो, त्यसैले गर्दा रविजीले देशमा उज्यालो दिने व्यक्तिलाई साथ दिनुपर्छ है भनेर उहाँले त नेपाली जनतालाई सजग गराउनु भयो। अब हाम्रो जिन्दगी फेरि मैनबत्तीमा जाने हो, सजग हुनुहोस् है भनेर उहाँले साङ्केतिक रूपमा दिनुभयो।
रबि लामिछानेलाई त्यति धेरै जनताको, त्यति धेरै देशको माया छ भने कुलमानलाई सडकमा लिएर एकैचोटि आयो हुन्थ्यो, उहाँ त्यति बेला राजनीतिक भाग भण्डाको दाउ खोजेर बसिराख्नु भएको छ भनेर आरोप लाग्छ।
आरोप र प्रत्यारोप जसले जसलाई पनि लगाउन पाइन्छ।
उहाँले भागै खोसेर जाने भए प्रधानमन्त्रीको अफर दिएको नै उहाँले लत्याएर हिँड्नु भएको व्यक्ति हो। गृहमन्त्री हुनुभयो किनभने त्यसमा यी भ्रष्टहरूको फाइल खोल्छु र आफू नेपाली जनतालाई केही दिन्छु भनेर आउँदा 4 महिनामा उहाँको सत्ता नै खोसियो र दुनियाँ जाल झेल गरेर प्रमाण छ भनेर टेबुल ठटाई ठटाई उसलाई 4-5 तिर मुद्दा हालेर यता र उता लखर लखर लखराइयो। किनभने भोलि यो बस्यो भने यसले हामीलाई सिद्ध्याइदिन्छ, यसलाई यता यता लखराइरहँ भन्ने मात्रै उहाँहरूको नियत भयो। त्यसैले गर्दा अहिले मौन बसेको आक्रमण गर्न पर्ने बेला आउँदैछ, आक्रमण हुँदैछ नि।
तर राजसभाले भित्री रूपमा आफ्नो स्वार्थ खोजिरहेको छ, भाग खोजिरहेको छ। माओवादी पनि सरकारमा जाने तयारी भइसक्यो, अब माओवादी गएपछि राजसभा पनि जान्छ भनेर विश्लेषण हुन थालिसक्यो।
विश्लेषण त गर्न पाइयो। जुन बेला नि रासोपा कसैको पुच्छर लाएर हिँड्ने होइन, रासोपाले पुच्छर लगाउने हो, रासोपासँग जिउ जिउ गर्न आउने हो, रासोपा जिउ जिउ गर्न जाने होइन। त्यसैले गर्दा प्रधानमन्त्री पाउनुभयो भने जानु, सधैँ म भन्छु रविजीलाई, प्रधानमन्त्री भएर जानुहोस्, यी भ्रष्ट दलालहरूको जुन फाइल खोल्न पाउनु भएको छ नि यी सबलाई लडेर कोदिनुहोस्। मेरो त आग्रह यो छ, किनभने नेपाली जनताले नि सधैँ उ गरेर तनावमा बस्नुपर्छ भन्ने छैन। सहकारी पीडितको आन्दोलन भनेको छ, सहकारी पीडितको पैसा कहाँ भनेको छ, रविलाई हल्लाएको छ, सहकारी पीडितले अहिलेसम्म 1 रुपियाँ पाएको छैन, रविलाई त्यत्रो थुन्यो, खै त सहकारी पीडितले पैसा पाउनु भयो कि सहकारी पीडितलाई पैसा दिनु पर्यो? म त रविलाई देशमा 10 वर्ष सहकारी पीडितले सबैले पैसा पाउने, रविलाई 10 वर्ष जेल हाल। अझै पनि म त यो भनिदिन्छु खुल्लेआम, हिम्मत छ उहाँहरूले दिन सक्ने, पैसा दिन पनि सकिन्छ छैन। रविलाई ल्याएर यता हल्लाउने र उता हल्लाउने गरेर नाटक गर्नु पर्दैन, जनताले सब बुझिसकेका छन्, अब जनताले छोड्नेवाला छैनन्। त्यसैले होसियार सरकारलाई भन्छु म त।
तर तपाईँहरू यसरी आक्रोश पोख्दै गर्दा रबि लामिछाने मौन देखिएको छ।
हजुर,
कता कता मिडियामा चाहिँ रबि लामिछाने अब बच्चा पाउने तयारीमा छन्, भित्री गोप्य रूपमा पनि भन्छन्। हुन त पारिवारिक कुरा नल्याए राम्रो, तर उहाँले आम जनताले भने झैँ अर्थात् यति बेला आरोप लागेको जस्तो साँच्चीकै बच्चा पाउने अर्थात् सन्तान प्राप्तिको तयारीमा त हुन्।
सन्तान पाउनलाई राजनीतिमा गुपचुप बसेर सन्तान पाउनुपर्छ। सन्तान त प्राकृतिक then हो, भइहाल्छ नि। यो त श्रीमान श्रीमती भएपछि सन्तानको ठुलो कुरा भएर त्यो त सन्तान पाउने इच्छा भयो भने सन्तान जन्मिन्छ, तर छोरा पाउन नै भनेर उहाँले राजनीतिमा मौन बस्नु पर्ला जस्तो चाहिँ म चाहिँ मान्दिनँ।
राजसभाका समर्थन अर्थात् रविका समर्थक र तपाईँ अलिकति पारिवारिक हिसाबले नजिक भएको हिसाबले केही समय अगाडि निकिताजीले बोक्नु भएको ब्याग निकै महँगो भनेर पनि आयो।
हजुर हजुर,
यस विषयमा हिजो अरूको विषयमा तपाईँहरू खेरो खन्नुभयो, कसैले चस्मा लाए कसैले चप्पल लाए भन्ने विषयमा प्रश्न उठाउने, तर त्यो ब्यागको विषयमा चाहिँ किन बोलेन भनेर।
रविजीको श्रीमती निकिताजीले जुन बोक्नु भएको ब्याग, उहाँ एउटा व्यावसायिक महिला हो। रविजीकै कमाइ खानुपर्छ भन्ने छैन। नारी मान्छे सक्षम भएपछि नि आफ्नो कमाइले आफूले ब्याग बोक्न सक्ने हैसियत पनि छ र त्यो ब्याग जम्मा 2-3 हजारको ब्याग बोक्दा यत्रो इस्यु बनाउनु छैन। यहाँ 50 लाखको र त्योभन्दा बढीको ब्याग बोकेर उसमा आएको हो, सामाजिक सञ्जालमा आएको हो।
करोडौँको चस्मा, घडी,
करोडौँको चस्मा, करोडौँको घडी, एउटा जुत्ताको लाखौँ रुपियाँ, एउटा चप्पल लाउन हैसियत नहुनेले अहिले लाखौँको जुत्ता लाउँछन् भनेपछि त्यो लाखौँको जुत्ता लाउनु सट्टा 1000 रुपियाँको जुत्ता लाएर 79,000 रुपियाँ नेपाली जनताको लागि गर्ने हो भने वाउ वाउ भनेर सबैले हामीले मान्छौँ कि मान्दैन? उहाँहरूलाई लाखौँ रुपियाँको जुत्ता लाए पनि आफ्ना खुट्टैमा लाउने चित्त हो नि। किन उहाँहरूले नेपाली जनतालाई चाहिँ त्यो काम गर्न सक्नु भएन त? त्यसैले गर्दा त विरोध जनाउन आवश्यक पर्यो नि। हामी सबैसँग पहिलाको राजाको कुन राजा हो ले जनताको धुरीबाट ऊ धुवाँ नआइकन खानुहुन्न थियो रे, त्यस्तो हुन सिक्न पर्यो। एउटा उहाँ हाम्रो काङ्ग्रेसको नेता हुनुहुन्छ नि, नाम झट्टै आएन, उहाँले के भन्नुभयो? सबै हामी नेपाली जनताका साना साना झोपडी नेताहरूका बडा बडा घर भयो चन्द्र भण्डारीजीले होइन, त्यस्तो राम्रो, त्यस्तो हुनुपर्छ नेतामा गुण, त्यो हो नेता भने, राजनेता भने त्यस्ता नेता हो, त्यस्तो हुन सक्नुपर्छ। लाखौँ रुपियाँको जुत्ता लाउने, करोडौँको घडी लाएर उहाँलाई कसले पुज्ने? मुर्दाबाद जहाँ पाए ती पिट्ने, जहाँ पाए त्यही कालो मोसो दल्ने भइसकेका छन् जनताहरू। त्यति आक्रमण भए हुँदा हुँदा अन्तर्राष्ट्रिय स्तरबाट पनि हेर्ने नजर गिरिसक्यो, मान्छेले भेट्न नचाहने भइसके, इज्जत छ त? त्यो करोडौँको घडी लाउनु सट्टा 1000 रुपियाँ भेट टाइम नै हेर्ने त हो नि, 5,000को लाउनुहोस् न, त्यो जब पैसा विकासमा लगाइदिनुहोस्। हाम्रो छोराछोरी सधैँ बेल्चा चलाउन अर्का देशमा जानु पर्दैन थियो नि, त्यसरी मूल्याङ्कन गर्यो। त्यसैले गर्दा त देश विकास गर्ने नेता चाहियो, नेता चाहियो भनेर हामीले आवाज उठाइरहेको हो।
अब यसरी बोल्ने हो भने त हिजो हामीले गगन थापालाई टाउकोमा बोकेको होइन र? हिजो पद नपाउन्जेल, जिम्मेवारी नपाउन्जेल त गगन थापा पनि त लोकप्रिय थिए।
हजुर,
अहिले मन्त्री भइसकेपछि उहाँ त आलोचनाको शिकार बन्नुभएको छ। भोलि चन्द्र भण्डारी त्यसमा नपुग्ला भनेर।
चन्द्र भण्डारीजीको स्वच्छ छवि भएको मान्छे हुनुहुन्छ, उहाँको मनमा कुनै छलकपट छैन, उहाँ पैसा कमाउन आउनु भएको होइन, देशको लागि र जनताको लागि गर्छु भनेर आउनुभएको मान्छे हो। त्यसैले गर्दा खोट लाउनु, बालेनजीलाई खोट लाउनु ल, बालेनजीले त के के गरेर आउनुभयो होला नि त, उहाँलाई खोट लागेको छ। किनभने देश र जनताको लागि गर्ने मान्छेलाई कसैले कसैबाट खोट लाउन सक्दैन। राम्रो कामको मूल्याङ्कन नि जनताहरूले नै गर्ने। जनतालाई भगवान भनेर चिन्नु भएको छ चन्द्र भण्डारीजीले र जनताको साथ सपोर्ट पाउनु भएको छ नि।
कतै आफ्नो छोटो लोकप्रियताको लागि र सामाजिक सञ्जालको हुल देखेर त उहाँले त्यो आफ्नै सरकारको विरोध त गर्नुभएको छैन।
एकदम नै गलत। चन्द्र भण्डारी त्यस्तो पदको लोभ पनि होइन, उहाँलाई पैसा पनि चाहिए होइन र पावर पनि चाहिए होइन, देश र जनताको लागि भनेर उहाँले गर्दै आउनु भएको छ र गर्नु पनि हुनेछ। त्यसैले त उहाँलाई राजनेताको उपाधि हामी दिन्छौँ नि।
अब यति बेला हामीले विशेष।